अर्थतन्त्रमा चासो राख्नेलाई रामेश्वर खनाल नयाँ नाम होइन। 2013 साल असार 2 गते पाल्पाको तानसेनमा जन्मेका खनाल 2067 चैतसम्म नेपाल सरकारको सचिव थिए। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग तालमेल नमिलेपछि उनले अर्थ सचिवबाट राजीनामा दिएका थिए। बजेट बनाउनेदेखि करका दर हेरफेरमा व्यापारी व्यवसायीको स्वार्थ पुरा हुने गरी मन्त्रालय बाहिरबाट बजेट बनाएपछि मन्त्रीसँग रुष्ट हुँदै उनले राजीनामा दिएका थिए। खनालले 2037 सालमा अधिकृतबाट सरकारी जागिर सुरु गरेका थिए। त्यसबेला उनी 23 वर्षका मात्रै थिए। उनी सहकारी विभाग अन्तर्गत नेपालगञ्जमा जिल्ला साझा विकास कार्यालय प्रमुख भएका थिए, जहाँ उनले 15 वर्ष शाखा अधिकृतको रूपमा काम गरे। 2053 सालमा सहसचिवमा नाम निकालेका खनालको महालेखा नियन्त्रकको कार्यालयमा पोस्टिङ भएको थियो। त्यहाँबाट 2059 सालमा अर्थ मन्त्रालयको बजेट तथा योजना महाशाखामा सरुवा भए। 2063 सालमा नेपाल सरकारको सचिव भएका उनी 2065 भदौमा अर्थ सचिव भएका थिए। एसियन रिजनल इन्फिगेसन सेन्टरमा सन् 2024मा पेश गरेको वैयक्तिक विवरण बायोडाटामा उनले सन् 1987देखि 96सम्म शङ्करदेव क्याम्पसमा पार्ट टाइम लेक्चररको रूपमा काम गरेको उल्लेख छ। त्यसपछि 1996देखि 2011सम्म काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट कुसुममा सहप्राध्यापक हुँदै प्राध्यापकको रूपमा अध्यापन गराएका थिए। सचिव भएपछि उनले अध्यापनको काम छोडे पनि सचिवबाट राजीनामा दिएपछि पुनः कुसुममा पढाउन थालेका थिए। नेपाल सरकारको विभिन्न पदमा रहँदै खनाल हिमाल सिमेन्ट, राष्ट्रिय वाणिज्य बैंक, नेपाल टेलिकम र नेपाल राष्ट्र बैंकको सञ्चालक समिति सदस्य भइसकेका थिए। अर्थ सचिवबाट राजीनामा दिएपछि उनलाई तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक सल्लाहकार बनाएका थिए। हालै निवर्तमान भएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समेत उनलाई आर्थिक सल्लाहकार हुन आग्रह गरेका थिए। खनालले भने सहयोग गर्न आफू जति बेला पनि तयार रहेको तर औपचारिक रूपमा सल्लाहकारमा नबस्ने भनेका थिए। त्यसपछि पौडेलले उनलाई उच्च स्तरीय आर्थिक सुधार आयोगको जिम्मेवारी दिएका थिए। खनाल नेतृत्वको आयोगले गत चैतमा तत्कालीन अर्थमन्त्री पौडेललाई झन्डै 450 पेजको रिपोर्ट बुझाएको थियो। कुलमान घिसिङ। खनालसँगै शपथ ग्रहण गरेका अर्का मन्त्री हुन् कुलमान घिसिङ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी पाएका घिसिङ रामेछापको बेथानमा जन्मेका हुन्। 2073 सालको लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्यको घोषणा गरेपछि एकाएक उनको चर्चा चुलिएको थियो। दैनिक 18 घण्टासम्म लोड सेडिङ भइरहेको समयमा लोड सेडिङ अन्त्यको कल्पना समेत गर्न नसकेको अवस्थामा त्यसमा पनि वर्षकै सबैभन्दा बढी विद्युत खपत हुने दिनमा लोड सेडिङ अन्त्य गरेपछि उनको चर्चा ह्वात्तै बढेको थियो। प्रारम्भिक शिक्षा गाउँकै स्कुलबाट गरेका घिसिङले पछि दाईसँग काठमाडौँ आएर पढाइ गरेका थिए। स्कुलको पढाइ पुरा भएपछि उनले अस्कलबाट आइएससी गरे। त्यसपछि भारतको जमशेदपुरमा रहेको रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजी आरआइटीमा छात्रवृत्ति कोटामा इलेक्ट्रोनिक इन्जिनियरिङको पढाइ पुरा गरे। 2051 सालमा स्वदेश फर्केका घिसिङले नेपाल विद्युत प्राधिकरणमा सातौं तहको इन्जिनियरिङमा नाम निकालेर जागिर सुरु गरेका थिए। त्यसपछि पुल्चोकबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर गरे भने पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा एमबिए पनि गरे, जसकारण उनलाई व्यवस्थापनको पनि राम्रो ज्ञान हुन पुग्यो। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले चिलिमेको जिम्मेवारी पाए, जति बेला उनी दशौं तहका कर्मचारी थिए। उनले नेपालको लगानीबाट पनि विद्युत परियोजना सफल रूपमा बनाउन सकिन्छ भनेर प्रमाणित गरे। कुलमानले अपेक्षा गरेको भन्दा समयमै सफलतापूर्वक परियोजना सफल मात्रै पारेनन्, सेर दिएर स्थानीयलाई लखपति पनि बनाए। तर तत्कालीन एमालेकी मन्त्री राधा गेवालीले उनलाई त्यहाँबाट हटाएर प्राधिकरण ताने। प्राधिकरण आएपछि उनले करिब 2 वर्षसम्म कुनै जिम्मेवारी पाएनन्। 2073 सालमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले उनलाई विद्युत प्राधिकरणको नेतृत्व सुम्पेका थिए, जुन बेला देशमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो।
2073 भदौमा प्रमुख कार्यकारीमा नियुक्त भएका उनले सोही वर्षको लक्ष्मी पूजाको दिन उपभोक्ताको घर घरबाट लोड सेडिङ अन्त्य गरेका थिए। यहीबाट कुलमानको चर्चा चुलिएको थियो। त्यसपछि उद्योगको लोड सेडिङ अन्त्य गरेका उनले नेपालमा बढी भएको विद्युत भारत हुँदै बङ्गलादेशसम्म पठाउने बाटो खोलेका छन्। उनको दोस्रो कार्यकाल सकिन 6 महिना मात्रै बाँकी रहेको समयमा उनलाई हटाएर हितेन्द्रदेव शाक्यलाई प्राधिकरण ल्याएपछि तत्कालीन मन्त्री दीपक खड्काको निकै विरोध भएको थियो। चाखलाग्दो कुरा त के छ भने उनै शाक्य अब कुलमानको मातहतमा काम गर्नुपर्ने भएको छ।